हेलो साथीहरू, नमस्ते। आज मार्केट अपडेट लिएर आएको छु। आशा छ तपाईहरुले भिडियो मन पराइदिनु हुनेछ र जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। साथै भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिन नबिर्सनु होला। मैले आजकल डेली अपडेटको भिडियोहरू त्यति हाल्न भ्याएको छैन मैले मेरो समयको कारणले, तर तपाईहरुसँग जोडिनको लागि इन्ट्राडेमा लाइभ आउने कि एक घन्टा जति अथवा कसरी म्यानेज गर्ने भन्ने चाहिँ सोचिरहेको छु। म छिट्टै मेरो समय मिलाएर तपाईहरुसँग डेली कनेक्सनमा चाहिँ आउँछु नै। अलिकति यो भिडियो रेकर्ड गरेर पछि अपलोड गर्दाखेरि चाहिँ त्यो एडिटिङमा अलिकति टाइम लाग्ने रहेछ, टाइम कन्ज्युम धेरै हुने भएको कारणले मैले हाल्न भ्याइराखेको छैन हैन। सो वाच लिस्टहरू प्रोभाइड गर्ने, मेन मेन समयमा तपाईहरुलाई सूचना दिनको लागि आउने गरेर गर्ने कि के गरी गर्ने भन्ने सोचिरहेको छु। कुनै पनि रूपमा तपाईहरुसँग डेली कनेक्सन हुने गरेर आउँछु नै छिट्टै। र आज चाहिँ मैले तपाईहरुलाई मार्केट थोरै अङ्कले घटेको छ र भोलिका दिनमा साथीहरू जसरी पहिला हामीले घटेको बेलामा अलिकति केही फाइदा भन्ने नि हुन्छ निस्किनुहोस् भन्ने गर्थ्यौँ भने यो घटाइमा चाहिँ तपाईहरुलाई जो साथीहरू घाटामा हुनुहुन्छ घाटामा छोडेर नभाग्नुहोस्। धेरै अगाडिका स्टक छन् र धेरै घाटा छन्, सिफ्ट गर्ने कुरामा हेर्दै हुनुहुन्छ भने त्यो कुरामा राम्रो स्टकहरू हेरेर तपाईहरु सिफ्ट हुन नि सक्नुहुन्छ। स्टकको नेचर थाहा हुनु पर्यो र स्टकको अलिकति एनालाइज गरेर तपाईहरु सिफ्ट गर्न नि सक्नुहुन्छ। तर होइन, हिजो अस्ति किन्नु भएको छ, यही पछिल्लो टाइम किन्नु भएको छ, हामी सँगसँगै किन्नु भएको छ, जब मैले तपाईहरुलाई यो बेलामा अब चाहिँ माथि जान्छ भन्ने कुराहरू गरेको थिएँ त्यो बेला इन्ट्री गर्नुभएको छ अथवा केही यही आसपासमा गर्नुभएको छ भने चाहिँ घाटामा ननिस्किनुहोस्। तपाईँको प्रफिट बुक गर्ने बेला भएको छ र प्रफिटको बुक गर्दै हुनुहुन्छ भने एकदम राम्रो कुरा हो, तर घाटामा बेचेर निस्किने कुरा चाहिँ यतिखेर नसोच्नु होला। बरु जो साथीहरू इन्ट्री गर्नु भएको छैन, भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो बेला चाहिँ इन्ट्री गर्ने एकदम उत्तम समय हुनसक्छ। अहिले मसान्तको बेलामा केही दिन 2-4 दिन सेलिङ प्रेसर आउँछ, तर पनि त्यति धेरै ठुलो सेलिङ प्रेसर चाहिँ आउला जस्तो मलाई लाग्दैन। यस्तै 2-4 अङ्कले घट्ने मात्र हुन सक्ने सम्भावना धेरै छ। सो यो घटेको बेलामा तपाईहरुले आफ्नो वाच लिस्टमा रहेका स्टकहरू, राम्रो स्टकहरू चाहिँ छानेर लिँदै गर्नुभयो भने भोलिका दिनमा छिट्टै प्रफिट हुने सम्भावना धेरै छ। तपाईहरुलाई मैले लाइफ इन्सुरेन्सका स्टकहरू यसै गरी करेक्सन आउँदाखेरि लिनको लागि भनेर दिइसकेको छु, त्यसमा नि हेर्न सक्नुहुन्छ। भने नन लाइफको पनि दिउँ कि जस्तो लागेको थियो, आज सोचेँ दिएपछि साथीहरूले फेरि लिइहाल्नु होला, 2-4 दिन उ गर्नुभन्दा बरु अर्को हप्तातिर ठिक्क समय हुन्छ भनेर मैले बनाइनँ र अर्को हप्ता म नन लाइफको अथवा अरू कुनै सेक्टर माथि जान खोज्छ भने त्यो सेक्टरहरूको लिएर आउने नै छु। फाइनेन्स सेक्टर राम्रोसँग बढिरहेछ। फाइनेन्स सेक्टरमा मैले तपाईहरुलाई पहिला नै भनेको थिएँ कि यो फाइनेन्स सेक्टर चाहिँ अब नयाँ लो लगाउने सम्भावना कम छ, धेरै घटिसकेको छ। हामीले यो बेला चाहिँ यो एकदम समय होइन भनेकै थियौँ, तर अब योभन्दा तल नजाने सम्भावना छ र साथीहरूले यो बिचमा चाहिँ लिन सक्नुहुन्छ भनेको थिएँ। जो साथीहरूले लिनु भएको छ एकदम राम्रो गर्नुभएको छ। अब घट्दाखेरि जो साथीहरूले ट्रेडको लागि लिनु भएको छ प्रफिट बुक गर्नुहुन्छ, एकदम राम्रो कुरा, त्यसमा केही कुरै भएन। तर घट्छ, घट्न त घट्छ नै, एकपल्ट कुनै ठाउँमा पुगेर घट्छ, रिटेस्टको लागि आउँछ। त्यो बेला जो साथीहरू इन्ट्री गर्न छुट्नु भएको छ भने पनि डराउनु परेन, बिस्तारै इन्ट्री गर्न सकिन्छ है त। त्यही कुराहरू भने अब ब्याङ्किङ इन्डेक्स हेर्दाखेरि यसले पनि एकदम राम्रो मुभ समातेको छ। लो लगाएर अहिले हायर लो बनाएर माथि जाँदैछ, घट्यो भने पनि केही अलिकति तल प्रेसर आएर बिस्तारै यो पनि ब्याङ्किङ सेक्टर नै माथि नै जाने देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने तपाईँहरूले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति पहिला उच्च गतिमा बढिसकेका स्टकहरू चाहिँ सेलिङ प्रेसर आइराखेको देख्न सकिन्छ। तपाईहरुलाई लिनु छ भने जो खेलाडीहरूको एभरेज प्राइसभन्दा तल भएका अथवा आसपासमा भएका स्टकहरू चाहिँ लिन सक्नुहुन्छ। जब जुन स्टकहरूमा चाहिँ खेलाडीहरूको एभरेज प्राइस धेरै माथि छ, सरी खेलाडीहरूको एभरेज प्राइस तल छ र अहिले मार्केट प्राइस धेरै माथि छ भने त्यस्तो स्टकमा चाहिँ इन्ट्री नगर्दाखेरि राम्रो हुन्छ। त्यो स्टकहरू चिनेर तपाईहरुले इन्ट्री गर्न सक्नुहुन्छ घटेको बेलामा। त्यसै गरी फाइनेन्सको बारेमा भनिहालेँ मैले। होटल सेक्टर हेर्ने हो भने होटल सेक्टरले यो लामो बेरिस ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर अहिले यहीँ माथि माथि बसिरहेछ, माथि जान सकेको छैन। बिस्तारै घटेको बेलामा तपाईहरुले यसलाई पनि एकुमुलेसन गर्दै जान सकिन्छ। हाइड्रो पावर सेक्टर केही करेक्सन आएको छ र लोवर हाई बनाएको देख्न सकिन्छ, तर हाइड्रो पावरमा तपाईहरुले स्टक चेन्ज भएर चलिराखेको देख्न सक्नुहुन्छ र यो घटेको बेलामा धेरै घटे यहाँसम्मै आउला, त्यो आत्तिनु परेन। आशा छ नयाँ लो बनाउने छैन, मलाई जहाँसम्म लाग्छ नयाँ लो बनाउने छैन, तर यहीँसम्म आयो भने नि आत्तिनु परेन। राम्रो खालको स्टकहरू चलिराखेको, एकुमुलेसन भइराखेको स्टकहरू छ, त्यस्तो स्टकहरूमा तपाईँहरू इन्ट्री गर्दाखेरि राम्रो हुन्छ। र जुन स्टकहरू भर्खर बढेर केही 10-15% बढेर फेरि रिटेस्टको लागि आउँदैछन् भने त्यस्तो स्टकहरू तपाईँहरूलाई बेस्ट हुनसक्छ। त्यो स्टकहरू हेरेर लिनु होला। र अब लिँदाखेरि तपाईँहरूले कम्ती पनि फन्डामेन्टल पक्षलाई चाहिँ हेरेर लिँदाखेरि राम्रो हुन्छ है। अहिले पछिल्लो समयमा बुक भ्यालु राम्रो भएको स्टकहरू, राम्रो इपिएस भएको स्टकहरूले बिस्तारै बिस्तारै एकदम राम्रो ग्रोथ लिइराखेका छन्। सो तपाईँहरूले फन्डामेन्टललाई ध्यान दिनु होला। अब बुल जाँदाखेरि चाहिँ अलिकति फन्डामेन्टल कुराहरूलाई पनि ध्यान दिएर जानुपर्ने हुन्छ। अगाडि अगाडि चाहिँ फन्डामेन्टल राम्रा भएका स्टकहरू जान्छन् र पछि पछि अरू तानिँदै आउने कुरा छुट्टै छ। सो तपाईँहरूले अलिकति फन्डामेन्टललाई पनि ध्यान दिएर जानुहोला। पछि घट्दाखेरि तिनीहरू बिस्तारै घट्ने र नन फन्डामेन्टल एकैचोटि घट्ने हुन्छ। सो ट्रेड गर्दाखेरि अब चाहिँ तपाईँहरूले फन्डामेन्टललाई ध्यान दिनु जरुरी छ। हिजोको दिनमा हामीले लो क्याप हेऱ्यौँ र अब फन्डामेन्टल चलिरहेछन् भनेपछि जे चल्छ त्यो ट्रेन्ड अनुसारले हामी जान सक्नु पर्यो। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर हेर्ने भने एकदम राम्रो यो ट्रेन्ड लाइनको सपोर्ट लाइनमै आएर यहाँबाट फर्केको छ भनेपछि फेरि अलिकति घट्छ भने यही ट्रेन्ड लाइनबाटै माथि जाने सम्भावना हुन्छ। सो तपाईँहरूले यसको स्टकहरू पनि लिनको लागि हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेको छ र यो रिटेस्टको लागि एकदम राम्रो ठाउँमा पुगेर आएको छ है। तपाईँहरूलाई मैले भनेको पनि थिएँ यहाँबाट माथि गयो भने अलिकति यो एरिया नभएदेखि यो कुनै पनि एरियाबाट घट्छ, त्यो घटाइमा चाहिँ तपाईँहरूले लिनु होला भनेर मैले वाच लिस्ट बनाइदिएको थिएँ। अहिले सेम केस भएको छ। सो तपाईँहरूले घट्दाखेरि लिन सक्नुहुन्छ। म्यानुफ्याक्चरिङका कुरा गर्ने हो भने म्यानुफ्याक्चरिङले अब यो ट्रेन्ड लाइनलाई रिक्लेम गर्न खोजिराखेको छ। सो म्यानुफ्याक्चरिङको पनि अब यो क्वार्टरमा राम्रो रिपोर्टहरू आउने सम्भावना हुन्छ। सो राम्रो राम्रो स्टकहरू लिएर हेरेर तपाईँहरूले लिन सक्नुहुन्छ। माइक्रो फाइनेन्स एकदम राम्रो चार्ट प्याटर्नहरू बनिरहेछ। अब योभन्दा तल जाने सम्भावना एकदम कम छ र सो यो एरियामा राम्रो मुभ पनि देखाएको छ, केही पैसाहरू इन्ट्री भएको सङ्केतहरू देखिएको छ भनेपछि फेरि घट्छ भने घट्दाखेरि तपाईँहरूलाई राम्रो स्टकहरू हेरेर लिन सक्नुहुन्छ। त्यस्तै गरी नन लाइफको बारेमा भनिहालेँ। सो राम्रो स्टकहरू छ जुन एकुमुलेसन भइरहेछ, त्यो स्टक हेरेर घटेको बेलामा लिन सक्नुहुन्छ। अर्को हप्ता म पनि तपाईँहरूलाई केही स्टकहरूको बारेमा जानकारी गराउनेछु। त्यसै गरी अदर सेक्टरको कुरा गर्ने हो भने अदर सेक्टरले अब यो माथिको यो जुन बेरिस ट्रेन्ड लाइन बनाएको थियो अथवा करेक्सन ट्रेन्ड लाइन जे भन्न सक्नुहुन्छ, यसलाई चाहिँ ब्रेकआउट दिएको छ र भोल्युम सहित दिएको छ भनेपछि अब लगभग योभन्दा तल चाहिँ करेक्सन आयो भने पनि जाने सम्भावना एकदम कम छ हैन। यहाँबाट अब करेक्सन चाहिँ आउन सक्छ, सो एकदम कम छ। यो बेला चाहिँ तपाईँहरूले अब इन्ट्री गर्न सक्नुहुन्छ, यसले बाई सिग्नल दिइसकेको छ। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्ने हो भने ट्रेडिङ सेक्टरमा अहिले केही नभए नि यो पहिलाको यो ट्रेन्ड लाइनलाई रिक्लेम गर्दासम्म वेट एन्ड सी गर्दाखेरि राम्रो हुन्छ। सो यति नै भने साथीहरूलाई फेरि पनि भने जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र अबको घटाइमा तपाईँहरूले आफ्नो इन्ट्री हेर्दाखेरि एकदम राम्रो हुन्छ, त्यही नै सल्लाह दिउँ भनेर हो, नत्र खासै त्यस्तो मैले बढ्छ भनेर त भनि नै सकेको थिएँ। सो यो घटाइमा तपाईँहरूले आफ्नो बाइङ अपर्च्युनिटीहरू खोज्नुहोस् भन्नको लागि नै बनाएको यो भिडियो। धन्यवाद।